आज मौसम हाँसिरहेको छ, सबैलाई रुवाएर चाहिँ मौसम हाँसिरहेको छ है। हेर्नुहोस् है गाइस, एकदम खुल्ला छ मौसम, एकदम खुल्ला छ। हामीलाई चाहिँ रुवाएर ऊ चाहिँ हाँस्दै निस्किँदैछ घाम। मेरो सम्पूर्ण मित्रहरू, आज भने चाहिँ ठुलो मेसिन आएको छ, ठुलो मेसिन आएको छ।
यो त सोल्टी हुन्छ। यतापट्टि हाल्छ नि।
आज काकुले त झ्याम्पल चलाउँदैछ अन्त है काकु।
अरे यो त अब एकदम गर्नुपर्छ नि हौ। यसलाई चाहिँ भन्छ क्या, श्रमदान भन्छ यसलाई चाहिँ।
अनि ज्यादा बल नगर्नुहोस् है, फेरि स्टक हिर्काएर प्यारालाइज होला नि। गाइस हुँदैछ धम्मा धम काम है, भट्टाभट काम चल्दैछ। आज यत्रो दिन पानीले जो सबलाई रुवायो, आज दिन हाँसिरहेको छ, खुसी भइरहेको छ, दिनहरू सङ्लो भइरहेको छ। लु साथी एउटा स्टिङ खाइदिउँ होला, अब गल्यो काम गरेकोले। यहाँ साथीको दोकानमा चाहिँ अब स्टिङ, खानापिना, चाचप चिप्लो सबै कुरो खाने है। ल हेर्दै जानुहोस् अब हाम्रो स्ट्यान्डको है। यो चाहिँ हाम्रो ड्राइभर दाजुभाइहरू खट्दैछ, प्लस मालिकवर्गहरू पनि खट्दैछ है। आज चाहिँ यहाँनिर ठुलो मेसिन आएर रक तोड्ने नै भएको छ, आधी तोडिसक्यो रक। रक तोडेर यहाँ स्टक गर्दैछ ढुङ्गा चाहिँ। यो सबै ढुङ्गा हो यिनीहरू। डिपार्टमेन्ट आज खै तिमीहरूको ड्रेस?
आज ड्रेस खोलेर राखेको छौँ, आज पानी परेको छैन, पानी पर्दाखेरि मात्रै लाउने हो। अब के गर्नु,
अरे पोखरा जान भने गाडा पो पाइँदैन क्या अरे हो भन्ने पनि नबोल न, राम्रो बोल न।
राम्रै।
हान्यो हान्यो अर्पण हान्यो। सोइटायो हो बिचमा थियो, भर्खर दर्शन हुँदैछ।
ल भाइ, खानापिना बनाउनु,
ए अन्त आज त स्ट्यान्डमा खट्ने भनेको छ सबजना।
भाइलाई खानासाना व्यवस्था।
ए यहाँ चाहिँ बिचराहरू यहाँ खटेकोले कस्तो भइसक्यो। तर यो चाहिँ घट्ने छ, यो चाहिँ अब सिक्स प्याक निस्किन्छ।
फ्यामिली प्याक हो, जसको बुढी छ त्यसको बुढी
भुँडी छ। अझ मेरो त बुढी छ, भुँडी छैन त।
छ नि अलिअलि।
आज चाहिँ यत्रो चाहिँ काटिसकेँ, तर हेर्नुहोस् त लु, यत्रो काटिसकेँ गाइस। हो हो, यता पनि माथि पुगिसक्यो, हेरिहाल्नुहोस्, माथि पुगिसक्यो रेम काटेर। यो चाहिँ फर्स्ट रेम हो है, यहाँबाट चाहिँ गाडी माथि जाने बनाउँदैछ। फर्स्ट रेम हो यो चाहिँ, जाँदैछ हो, यताबाट जाँदैछ। यहाँदेखि चाहिँ जाने हो नि त गाडी, सट्ट गाडी गएर चाहिँ उकालो चढ्ने हो नि त, स्वाट्टै माथि।
सिधै उकालो हो।
गाडी उकालो जाने हो।
यता माथि अब यस्तो गोलाइ गोलाइ रोड हुन्छ, यो माथिल्लोपट्टि स्ट्यान्ड हुन्छ।
कस्तो हुन्छ अरे तिमीले भनिदेऊ।
यताबाट स्वाट्ट गएर एक गोलाइ आउँछ, माथि स्ट्यान्ड हुन्छ, माथि
माथि स्ट्यान्ड है, यहाँ मुनि पनि स्ट्यान्ड, माथि
यहाँ पनि स्ट्यान्ड, माथि 3 तला हुन्छ यता माथि। यतातिर चाहिँ रोड हामी खन्दैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
बनाउने चाहिँ यिनीहरू। रोड चाहिँ यो जाँदैछ उकालो स्ट्यान्डपट्टि जाँदैछ। यो चाहिँ यहाँबाट परबाट चाहिँ टर्न भएर यस्तो माथिल्लो तल माथि पुग्छ।
हजुर, यहाँ चाहिँ जेसिबी आउन नसकेको हुनाले अब मान्छेले नै रोड खन्दै लाँदैछौँ हामीले।
के भन्ने राम्रोसँगले भन्दैन, यहाँ हेरेर भन्।
यतातिर जेसिबी आउनु नदिएको हुनाले हामी मान्छेले मिलेर सबै मिलेर खन्दैछौँ रोड।
भनेपछि यहाँनिर 80 फुट जस्तो त खनिसक्यो तिमीहरूले।
खनिसक्यो, 80 फिट पनि बेसी खनिसक्यो हामीले।
बेसी खन्यो है।
हजुर,
ल यिनीहरू पनि जेसिबी बराबर छ तर गाइस, बलियो छ केटाहरू।
पहाडको जेसिबी हो, एकदम ओरिजिनल जेसिबी हो हाम्रो। हामीलाई तेल पनि हाल्नु परेन, मोबिल पनि चेन्ज गर्नु परेन एकदम।
कहाँको जेसिबी तिमीहरू चाहिँ?
हामी चाहिँ यता नेपाल दोलखाको जेसिबी हो,
जेसिबी हो। र यिनीहरू बलियो छ साथीहरू।
गोर्खाली।
तपाईँहरूलाई पनि चाहियो भने चाहिँ बोलाउनुहोस् है उहाँहरूलाई, एकदम बलियो छ। र कस्तो लाग्यो कन्टेन्ट है, कमेन्ट गर्दै गर्नुहोस् तपाईँहरूले है। यो रानीहिटीको जग्गा हो। तपाईँलाई भ्यू कस्तो रहेछ यहाँ देखाउँछ, अलिकति दिन उज्यालो छ आज चाहिँ है, भ्यू देखाउँछ है त। देख्दैहरू छ रानीहिटी हो। यहाँ चाहिँ काम हुँदैछ हो, बाटो मतलब तल जाने बाटो बनिँदैछ। यहाँबाट सट्टै घुमेर आएको चाहिँ यो चाहिँ गाउँ हो, यिनीहरू चाहिँ सबै गाउँ हो है।
यो पारी पारी देखेको छ तपाईँको सिंहमारीहरू, यो चाहिँ पर चेपतिर देखेको छ सिंहमारी हो। यहाँबाट देखेको चाहिँ यता पनि सबै गाउँ हो, सबै गाउँहरू हो यिनीहरू है, यिनीहरू गाउँ हो। कस्तो लाग्यो है आजको कन्टेन्ट? यता अन्त गर्छु है। हाम्रो रानी टी स्ट्यान्ड बन्नेको भ्लग चाहिँ कन्टिन्यू आउने गर्छ है, र कति बन्ने तपाईँहरूलाई अपडेट दिइरहनेछु है। ल त भाइ।